म पनि हेर्दै जान्छु र हजुरहरूलाई पनि देखाउँदै जानेछु। हाम्रो युट्युब च्यानल मोहन एन्ड कुमारी भ्लगलाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अब म दृश्यहरू देखाउँदै जानेछु र हजुरहरू पनि हेर्दै जानु होला भन्दै म भिडियो सुरु गर्छु है। तल्लो साइडमा चाहिँ पुरै पार्किङ साइड छ। हामीले चाहिँ गाडीले अलिक ओरै झारेको छ। यो चाहिँ माथिल्लो साइड हो। म चाहिँ भर्खर भर्खरै पस्दैछु बजारभित्र त पसेको छुइनँ, बाटैमा छु बाहिर। मैले चाहिँ बाक्लो लुगा लाएर आएको, एकदमै गर्मी भइरहेको छ मलाई चाहिँ। घाम पनि पुरा लागिरहेको छ। बिहान त घाम लाग्ला जस्तो थिएन, अहिले त पुरा घामै घाम लागिरहेको छ। माई मेला। म चाहिँ भ्लग भिडियो बनाउन थालेँ साथीहरू। मेरो साथीहरू चाहिँ छुटेर कहाँ कहाँ पसेको छन्, अब भेट्नै गाह्रो छ। बस चाहिँ एकदमै जाममा छ, पल्लो छेउदेखि वल्लो छेउसम्म। आमामामा, पर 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 परसम्म नै परै। यहाँबाट चाहिँ छिर्ने ठाउँ रहेछ, कसरी छिर्ने हो यस्तो छ गाडी। यताबाट पनि गाडी, यता बाटो पनि गाडी, उता बाटो पनि गाडी। माई मेला कसरी छिर्ने यहाँबाट?
अनि म त हिँडेन नि, यस्तो भिडभाडमा पनि हिँडेन भने हुन्छ।
साथीहरू यस्तो भिड छ।
साइडमा होइन, उयो मिलेको के यो हेर के।
सेल। आयो आयो आयो, रमाइलो मेलामा 1000मा ज्याकेट आयो। 500मा जोडीको प्यान्ट, कपडा जोडीको 500मा आयो। साथी, बच्चाहरूको कपडा जोडीको 500। Sale sale sale.
अहिले चाहिँ हामी मन्दिरभित्र प्रवेश गरिसकेको छौँ। यति धेरै भिडभाड छ यताभित्र चाहिँ।
ओइ सागर एकचोटि आइदिन।
कसरी छिर्ने हो यस्तो भिडमा? आमामामामामा, बाटै छैन, बाटै छैन। यहाँ त एकदमै भिड छ, कसरी जाने हो, आँट पनि आउँदैन।
होइन यहाँ पनि
मान्छेको भिड बाफ्रे। यता चाहिँ रमाइलो मेला लागिरहेको रहेछ। कति हो कति मान्छे त। रमाइलो मेला पिङ कति अग्लो रहेछ हौ पिङ पनि। आमामामा, पनि खोलामा टन्नै हुनुहुन्छ। माघे मेला हेरौँ है साथीहरू, टाढा टाढा भए पनि सबैजनाले नजिकै आए जसरी हेरौँ। मैले पनि देखेको थिइनँ यसपालि हो, कति धेरै भिड हुँदो रहेछ। अब यहाँदेखि पारिपट्टि पनि लागेको हुन्छ, तर अब हामी जाँदैनौँ पारिपट्टि। जाँड टन्नै खाएर बाटैमा लडेर बसेको रहेछ एउटा मान्छे चाहिँ।
नाचको निम्ति सहयोग पनि गरिदिनु होला, तपाईँहरूले सक्ने सहयोग गरिदिनु होला, यथाशक्ति सहयोग गरिदिनु होला। तपाईँलाई अझै नाच्ने कुनै गीतमा नाच्न मन लागेको छ अथवा कुनै गीत सुन्न मन लागेको छ भने त्यो पनि भनिदिनु होला, हामीलाई भनिदिनु होला। हामी तपाईँहरूकै तत्परमा, तपाईँहरूकै सेवामा तल्लीन छौँ। आजको दिन हाम्रो यो प्रोग्राम 2081 सालको यो सहयोग अब फेरि अर्को एउटा भजन।
केशव बोहराजीबाट रु 50, इसाक लिम्बूजीबाट रु 50 अनि राज लिम्बू होइन,
अब यताको साइडमा जाँदैछु है म। यताको साइडमा चाहिँ के छ,
रबिन लिम्बूजीबाट रु 50 50 प्राप्त भएको छ। र यसमध्ये चाहिँ राज लिम्बू तपाईँको नामबाट जो हुनुहुन्छ राज लिम्बूजीलाई
यता चाहिँ खाजा, माछा मासु, जाँड, रक्सी सबै रहेछ। मान्छे पनि लडेर बाटैभरि लडेर।
बिहारको मान्छे हो।
नेपाली बोल्नु आउँछ?
আমরা यस्तो घुमे आयो, धेरै राम्रो छ।
ए देख्यो, रमाइलो लाग्यो।
यो 3 साल
आमामा, के छ दाजु?
आएको।
हो ल, अहिले के ल्यायो?
भारत जय हिन्द, जय भारत, जय नेपाल।
ल ठिकै छ।
ठिकै छ।
ल ल, नेपाली बोल्दा रहेछ, खुसी लाग्यो। के छ दाजु अनि खबर? यता चाहिँ के को दोकान हो यो? तपाईँलाई यतै बस्नु मन लाग्यो?
मलाई
जङ्गलको छेउछाउ तातो तातो पाइन्छ, त्यही भएर बस्नु मन लाग्यो कि क्या हो? यता चाहिँ स्पेसल बजार रहेछ। ल, माघे मेलामा मासु पोल्नु भएको हो दाजु?
के गर्नु, मासु पोल्ने भएर
त्यही त, मासु पोल्नै पर्यो, पोल्नु है पोल्नु। मान्छेको जिन्दगी पनि यस्तै भएछ है। हजुर? गर्दै जाँदैछु। मोबाइल छैन?
गर्नको लागि पनि उहाँसँग चाहिँ गाह्रो भइरहेछ। त्यस कारणले गर्दाखेरि कृपया उहाँलाई सहयोग गरिदिनु होला, उहाँको गीत सुनेर सहयोग गरिदिनु होला। तपाईँको सहयोग खेर जाँदैन। यो सबैभन्दा ठुलो धर्म हुनेछ तपाईँको आजको दिनमा, यो माघे सङ्क्रान्तिमा। भन्दै अब एउटा गीत फेरि पनि गाइदिनको लागि म भाइलाई अनुरोध गर्न चाहन्छु। नाच्ने गीत भइदियोस्।
यता हाम्रो अगाडि सर अघि जो नाच्नु पनि भयो अनि फेरि मलाई सहयोग पनि गर्नुभयो 1000 रुपियाँ। नाम के हो मैले बिर्सेँ, अहिले आइरहेको थियो, के लिम्बू भन्नुहुँदै थियो उहाँले नै, कुमार लिम्बू, उहाँले नै फरमाइस गर्नुभएको गीत हो, पुरानो गीत हो। आदरणीय स्रष्टा जो मरेर गए पनि, हामीलाई छोडेर गए पनि उहाँको आवाज सधैँ हाम्रै कानमा गुन्जिरहनेछ। खेमराज गुरुङ जो वरिष्ठ गायक हुनुहुन्थ्यो, एकदमै राम्रो आवाज, एकदमै राम्रो गीत अब क्रममा स्वीकार दिनु होला। उहाँलाई सम्झिँदै यो गीत उहाँले फरमाइस गर्नुभएको।
सम्पूर्ण मिलन दर्शक महानुभावहरू, हामी माघे मेला 2079 भेटिरहेका छौँ र सबैजना रमाइलो गरिराख्नु भएको छ। र यसैबीच यहाँको माझमा वर्षका आफ्नो असिना कार्यक्रमको निम्ति विशेष प्रस्तुति राखिरहेका छौँ। र यसैबीचमा विश्वास ब्यान्ड पनि हामीसँग उपस्थित भइसक्नु भएको छ। विश्वास एन्ड the ब्यान्डको विशेष साङ्गीतिक कोसेली अब केही क्षणमै हुन गइरहेको कुरा यहाँहरू सम्पूर्ण माझ म जानकारी गराउन चाहन्छु। उहाँले साउन्ड चेक गरिराख्नु भएको छ र यसै गरी डाइनामिक डान्स स्टुडियोका कलाकारहरूको पनि विशेष साङ्गीतिक कोसेली हामीले राखिरहेका छौँ। र यसै गरी चर्चित पूर्वकी झापा गीत शैली बाल गायिका सुमना खनालको पनि विशेष साङ्गीतिक कोसेली सरसाथ रहने नै छ। माया लोकी लोकी सिलमिलीको बाटो जस्ता धेरै चर्चित गीत गाइसक्नुभएकी तपाईँ सम्पूर्ण मनमोहक सफल गायिका दिव्या प्रसाईको पनि केही क्षणमै आगमन हुँदैछ। यसकारण तपाईँ सम्पूर्ण फटाफट भित्र प्रवेश गर्दै गर्नुहोला। टिकट दर 200 मात्र रहेको कुरा पनि यहाँहरू सम्पूर्ण माझमा जानकारी गराउन चाहन्छु। र अर्को क्रममा के छ भने विश्वास एन्ड ब्यान्डलाई यो स्टेज छोड्दै म बिदा हुन चाहन्छु। सबैजना फटाफट भित्र प्रवेश गर्दै गर्नुहोला।
अनेकौँ प्रस्तुति हेरेर पनि म चाहिँ अब फर्किने क्रममा छु साथीहरू। गर्मी पनि भइराखेको छ।
अब म चाहिँ पुनः घर फर्किने क्रममा छु साथीहरू। अहिले चाहिँ भिड पनि अलिक घटेछ यहाँनिर चाहिँ। पख्नु ल बाजे, म दिन्छु पैसा। बिचरा हात पनि रहेन रहेछ। लिनु त ल।
हेरिदिनु आन्टी, यता पनि 100 रुपियाँमा
के 100 रुपियाँमा एउटा प्याक हो?
जनकपुरको पसल हो।
म चाहिँ यहीँबाट साथीहरू अर्को दृश्य जाँदैछु। यता चाहिँ एकदमै भित्र मन्दिरहरू रहेछ, गार्डनहरू रहेछ। अब यता एक फन्को घुमेर जानु पर्यो।
2075 सालमा राष्ट्र गुरु योगी नरहरिनाथद्वारा
यताको दृश्यहरू चाहिँ के के छ अब म हेर्दै हेर्दै जान्छु, हजुरहरूले पनि हेर्नु होला।
कोटी हवन गरेर
अर्जुन धाराको जस्तै रहेछ।
स्थापना भएको यो पुण्यभूमि उक्त समयदेखि अहिलेसम्म निरन्तर रूपमा यहाँ मन्दिर परिसरमा भक्तजनहरूको भव्य र सभ्य उपस्थिति भइरहेको छ र उपस्थित हुने भक्तजनहरूले यो धामलाई माया गरेर धेरै सहयोग गर्नुभएको छ। आज पनि भारतको विभिन्न ठाउँबाट र नेपालका प्राय सबै जिल्लाहरूबाट उपस्थित भएका भक्तजनहरूलाई हामीले अवश्य भक्तजनहरूले धेरै सहयोग गर्नुभएको छ।
यता चाहिँ मन्दिरै मन्दिर रहेछ भित्र। यो चाहिँ अर्को दृश्य हो साथीहरू।
त्यो सहयोगले यो धामको विकासको लागि जहिले पनि भक्तजनहरूले।
म चाहिँ यता मन्दिरको बाटो पस्दैछु। अब यता जाँदा जाँदै कहाँसम्म पुग्छु, भ्लग भिडियो चाहिँ बनाउने नै छु।
अब यताभित्र चाहिँ म जाँदा जाँदै कहाँ पुग्छु है हेर्नु साथीहरू। यता चाहिँ पुरा खाली चौरो रहेछ। यो चाहिँ गुम्बा रहेछ। यहाँदेखि भित्र छिर्दा चाहिँ रमाइलो मेलाहरू छ। ए लु जानु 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 जानु। यहाँ चाहिँ गुम्बा रहेछ हेर्नु साथीहरू। यो चाहिँ माने हो। यहाँदेखि बाहिर जाँदा चाहिँ बजारको दृश्यहरू देखिन्छ। यताभित्र चाहिँ मन्दिर गुम्बा सबै रहेछ। के छ यहाँभित्र चाहिँ? लु तपाईँले पसाउनु त ठ्याक्कै। ला पसेन त खै। ल हेर पसेर पनि निस्क्यो। ला पस्यो। यस्तै यस्तै दृश्यहरू हेर्दै हेर्दै म चाहिँ अब फेरि पुनः फर्किँदैछु। यताभित्र चाहिँ गुम्बा छ है हेर्नु साथीहरू।
को गुड रहेछ यो चाहिँ मजाले बनाइदिनु भएको रहेछ पानी खाने ठाउँ। एकदमै मन्दिरै मन्दिर छ यहाँभित्र चाहिँ। म चाहिँ फर्किने क्रममा छु साथीहरू, निस्किँदैछु। हेर्नु होला यहाँभित्रको दृश्यहरू,
2081 साल।
एकदमै राम्रो पार्क रहेछ यहाँ चाहिँ साथीहरू। म चाहिँ सबै ठाउँ घुमेँ भित्र। म चाहिँ अब मन्दिरभित्रबाट पनि बाहिर निस्किसकेको छु। अब यता हुँदै घरतर्फ लाग्नेछु।
भगवद् गीता पढ्नुहोस्, यो हेर्नु विश्वभरि पढाइ हुन्छ। भगवद् गीता तपाईँ पढ्नुहोस्, अनि थाहा हुन्छ।
म चाहिँ अब अघि जुन गेटबाट भित्र छिरेको थिएँ त्यही गेटबाट चाहिँ बाहिर निस्किँदैछु।
फलैछ पनि भत्काएको होला।
साथीहरू म चाहिँ बाहिर निस्किसकेको छु, रोडमा आइसकेँ। यो चाहिँ म माथि रोडबाट चाहिँ भिडियो बनाउँदैछु। म चाहिँ अब निस्केर पनि आइसकेँ। अब गाडीहरू पनि टन्न लागिरहेको छ।
ठेकी पो आएको रहेछ है। कहाँको सुन्तला हो यो? सोध्नु त पनि।
150 रुपियाँ उता, 150 रुपियाँ उता, 100 रुपियाँ।
कहाँको सुन्तला हो त यो?
खोइ चाख्न पनि दिँदैन।
ए कसरी एभोकाडो?
यति मात्र चाखेको म त झन्डै मरिन।
चन्द्रगढी, चन्द्रगढी। साथीहरू हामी चाहिँ पुनः घरतिर फर्किँदैछौँ। अब चन्द्रगढीको गाडी भेटेर हामी जाने हो। कसरी हो बदाम?
150, 150 चाखेर लानु।
एउटा दिनु त 50को।
50।
साथीहरू आज चाहिँ मैले हजुरहरूलाई सुरुदेखि अन्तिमसम्म भ्लग भिडियो बनाएर माई मेलाको देखाएँ। के कस्तो भयो भिडियोहरू चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै म चाहिँ अघि जुन ठाउँबाट भिडियो सुरु गरेको थिएँ त्यही ठाउँको पहिला आउँदा चाहिँ दाहिनेपट्टि थिएँ भने चाहिँ अहिले चाहिँ म देब्रेपट्टि छु, देब्रेपट्टिको साइडमा छु। अनि हजुरहरूले सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर साथ सपोर्ट गर्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको माई मेलालाई चाहिँ बाई बाई गर्दै म पनि घरतिर जाँदैछु। बाई बाई साथीहरू, अर्को भ्लग भिडियोमा भेट्ने नै छौँ भन्दै आजलाई चाहिँ बाई बाई।